नमस्कार, कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म फुलु सुनार। कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले विभिन्न समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि नयाँ विषयवस्तु र नयाँ अतिथिको साथमा हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा जलनका घटनाहरूले भयावह रूप लिइरहेको छ। हालै जलनका तीनवटा गम्भीर प्रकृतिका घटना भयो र त्यसमा तीनजनाले ज्यान गुमाउन परेको छ। यो विषयले संसदमा पनि प्रवेश पाइसकेको अवस्था छ। यस्तो सङ्कटपूर्ण परिवेशमा विगत लामो समयदेखि आगोले पोलेर अङ्ग जोडिएका, खुडेपना भएका र विपन्न नागरिकको पूर्ण रूपमा निःशुल्क शल्यक्रिया उपचार गर्दै आएको फ्याक्ट नेपालका लुम्बिनी प्रदेश एरिया संयोजक हरिकृष्ण अधिकारी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्ते। ठिकै छ।
हजुर, हामी आज विशेष गरी यो जलनको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्योभन्दा पहिला चाहिँ प्रेमप्रसाद आचार्यले, पूर्वका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभयो होइन। त्यसपछिको यो सिनारियो हेर्दाखेरि आजसम्म आउँदाखेरि 5 जनाले चाहिँ आत्मदाह गर्नुभयो, आफूलाई जलाउनु भयो होइन। यो अवस्थालाई हेर्ने हो भने भयावह स्थिति नै हो भनेर भन्न सकिन्छ। यो सुरुवातमा मैले के जोड्न चाहेँ भने मानिसले आफूले आफूलाई जलाउने स्थिति चाहिँ किन आउँछ? तपाईँ यो लामो समयदेखि यो क्षेत्रमा काम गर्नुभएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
आत्मदाह आफैले आफैलाई जलाउने भनेको कुरा चाहिँ सामान्य कुरा चाहिँ होइन। आफैले चाहिँ आफूमाथि म जल्दैछु अथवा त्यो जलनको पीडा सहेर जलाउने कुरा चाहिँ यो जलनसँग सम्बन्धित कुरा भन्दा पनि यो सोसियो साइकोलोजिकल फ्याक्टर चाहिँ बढी छ। त्यसमा चाहिँ जल्ने उसले एउटा माध्यम खोजेको आत्मदाह चाहिँ आफूलाई हार्म पुऱ्याउने चाहिँ एउटा अब यो धेरै हामीसँग आउने बिरामीहरू जति पनि त्यसरी जलेर आउने बिरामीहरू हुन्छ।
हजुर, त्यो स्थिति चाहिँ कसरी आउँदो रहेछ?
आत्मदाह गर्ने बिरामीहरूको सङ्ख्या चाहिँ धेरै कम हुन्छ, अरू तुलनात्मक रूपमा चाहिँ कम हुन्छ।
हजुर हजुर।
तर उहाँहरूको खास फ्याक्टर चाहिँ के हुन्छ भने उहाँले सडनली गर्न पाएको त्यो चिजलाई चाहिँ उहाँले तुरुन्तै गर्न सक्ने अथवा अरूलाई आफ्नो पीडा म यसरी जलिरहेको थिएँ भनेर बाहिर व्यक्त गरेको रूपमा चाहिँ जलाउन खोजेको चाहिँ बुझिन्छ। अब त्यसरी आत्मदाह गरेको बिरामीहरूलाई बचाउने कन्डिसनहरू धेरै कम आएको छ। एक्सिडेन्टली भएको बिरामीहरूलाई बचाउने चान्सेसहरू चाहिँ धेरै हुन्छ। अब यदि आत्मदाह गरेको बिरामीलाई बचाउन सकियो भने उसको त्यो मनोविज्ञान के थियो र उसले त्यो अवस्था रोज्यो भन्ने कुरा चाहिँ उसलाई बचाउन सकेको अवस्थामा मात्रै जान्न सकिने कुरा भयो। होइन भने झट्ट हेर्दाखेरि चाहिँ आत्मदाह चाहिँ उसले म भित्र यस्तो पीडा थियो जुन पीडा चाहिँ अब हेर यो जलनभन्दा खतरनाक पीडा केही होइन भनेर उसले देखाउन अभिव्यक्त गर्न खोजेको जस्तो देखिन्छ कि खासमा चाहिँ त्यो। अब त्यो कुरालाई हामीले हेऱ्यौँ भने नेपालको अहिले जस्तो तपाईँले पृष्ठभूमिमा भन्नुभयो जस्तै भयावह अवस्था चाहिँ यो छ कि हामी जलनमा काम गरिरहेछौँ, वर्षौँदेखि चाहिँ जलनमा काम गरिरहेछौँ। यो अवस्था हेर्दाखेरि चाहिँ नेपालीहरूले अघि पनि हामी कुरा गऱ्यौँ, नेपालीहरूले जलनको पीडा बुझ्नको लागि आफै नजलेसम्म त्यो पीडा नबुझ्ने अवस्था चाहिँ छ नेपालमा।
हजुर।
यो संसदमा जुन अभिव्यक्त भएको सांसदजीहरूले उठाएको कुरा
हजुर, ठ्याक्क। हजुर हजुर, तपाईँले कुरा ठ्याक्कै जोडिहाल्नुभयो होइन। मैले यसमा तपाईँलाई थोरै रोकिहालेँ। जस्तो अहिले यो पछिल्लो यो जलनका तीनवटा, यसअगाडि तीनवटा घटना भए, त्यसपछि संसद तात्यो, त्यसभन्दा अगाडि नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी होइन, त्यस्तै गरी नेकपा एमालेका विष्णु पौडेल लगायतका नेताहरू जलनमा पर्दा कुरा उठ्यो र अहिले पनि यो जलनका कुरा संसदमा उठिरहेको छ होइन। यो कुरा जब जलनका केही घटना हुन्छन् तब मात्र उठ्छ। यो विषयमा यहाँको विचार के छ?
यसमा खासमा मैले अघि भनेकै लाइनमा जान्छु। जस्तो अहिले पनि एक्जिस्टिङ सरकारसँग हामीले गरिराखेको संस्था जुन हस्पिटल किर्तिपुर अस्पताल छ, अस्पतालको टिम डक्टरहरूले चाहिँ अहिलेको सरकारसँग स्वास्थ्य मन्त्रीसँग कुरा गर्दाखेरि चाहिँ यो अहिले करेन्ट सिचुएसनमा चाहिँ उहाँहरूले चाहिँ होइन जलनको लागि चाहिँ हामी केही चाहिँ गर्नुपर्छ, हामी हाम्रै प्रदेश अस्पतालहरूलाई सक्षम बनाउँछौँ अथवा सातवटै प्रदेशमा चाहिँ जलनको केन्द्र तयार गर्छौँ भन्ने खालको एउटा चाहिँ त्यो जनतालाई आश्वासन दिने हिसाबले त त्यो कुरा भइरहेको हुन्छ, तर एक्ज्याक्टली त्यसको कामको हिसाबले चाहिँ त्यो भइराखेको देखिँदैन।
हजुर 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 हजुर।
जस्तै तपाईँले चन्द्र भण्डारीको कुरा गर्नुभयो।
हजुर
उहाँ जलिसकेपछि उहाँ आफै लाग्नुभयो, यो एटलिस्ट एउटा चाहिँ नेपालमा दक्षिण एसियाकै राम्रो चाहिँ एउटा बर्न सेन्टर बनाऊ। जस्तो किर्तिपुर अस्पतालले यत्रो वर्षदेखि काम गरिरहेछ, जुन अस्पताल चाहिँ सरकारी पनि होइन, गैर सरकारी पनि होइन, प्राइभेट पनि होइन, जुन चाहिँ आफ्नै हिसाबले त्यहाँको किर्तिपुर नगरपालिकाको मेयर प्रमुख हुने गरी बनाएको एउटा त्यो जनरल अस्पताल हो। तर त्यो आखिरीमा जलन अस्पतालको रूपमा परिणत भएको छ, किनभने त्यहाँनिर पाउने फ्यासिलिटी नेपालको कुनै पनि सेन्टरमा चाहिँ पाउन सकिने, सरकारी हस्पिटलमा पनि पाउने अवस्था देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो सेन्टरलाई बनाऊ भनेर उहाँले कुरा उठाउनु भयो, उहाँ लाग्नु पनि भयो धेरै लामो टाइम, अहिले पनि पछिल्लो टाइम पनि कुरा उठाउनुहुन्छ। जस्तो विष्णु पौडेलकै कुरा गर्नुभयो, अर्थमन्त्री हुँदा उहाँलाई यो सेन्टरको लागि केही गरौँ भन्दाखेरि चाहिँ उहाँले त्यति बेला जलन भन्ने कुरालाई उहाँले वास्तै गर्नु भएन।
हजुर।
तर जब उहाँ जल्नुभयो त्यसपछि फेरि अर्थमन्त्री हुनुभएको छ कि के हुनुभएको छ, त्यसपछि लगत्तै उहाँले सर्टेन बजेट चाहिँ त्यो किर्तिपुर अस्पतालको लागि अथवा जलनको लागि छुट्याउनु भएको छ। त्यही भएर म के भन्छु भन्ने फोर्सफुल्ली भनिरहेको हो भने आफू जलेपछि मात्रै पीडा बोध गरेर त जलनको समाधान त हुँदैन। जल्ने त अहिले प्रतिनिधि पात्र 3 जना भए, वर्षेनी हामी हाम्रो सरकारकै रेकर्डमा 50 देखि 60 हजार मान्छे त जलिरहेछन् विभिन्न कारणले, तिनीहरूको उपचारको अवस्था के छ होला भन्ने कुरा त हामी त्यतातिर ध्यानै छैन।
हजुर, हजुर।
अब यो संसदमा अहिले पछिल्लो टाइम उठेको कुरा कस्तो छ भने उहाँले एउटा एटलिस्ट नेपालमा एउटा यस्तो सेन्टर बनाऊ जहाँ चाहिँ जलेपछि चाहिँ त्यो सेन्टरमा पुग्नुपर्छ अथवा त्यो सेन्टरले चाहिँ दिने इन्फर्मेसन अथवा गर्ने उपचारहरू चाहिँ यस्तो छ भन्ने खालको एउटा बनाऊ भन्ने खालले संसदमा उठेको कुरा हो। अब यो चाहिँ एकचोटि आवाज उठ्छ। अब अहिले पनि हामीले यो कुरा गर्ने वातावरण पनि यो अहिले पछिल्लो टाइमको जलनको कुराहरूले गर्दाखेरि होइन, समाज नै एउटा चाहिँ त्यो मानवीयतै हराएको समाज बन्न थाल्यो कि अर्को जलिरहेछ, हामी भिडियो खिचेको हेर्न परिरहेछ, उसलाई पानी खनाउनेसम्म चेतना छैन, जलेपछि पानी खनाउनु पर्छ भन्ने पनि चेतना नभएको समाज छौँ हामी भन्ने खालको त्यो भएको भएर नै यो बहस सुरु भएको।
हजुर, हजुर।
र अहिले हामीले गर्ने, हामी तपाईँ र म बसेर कुरा गर्दै गर्ने एउटा इन्फर्मेसन के हो भने कम्तीमा पब्लिकलाई जलेको मान्छेलाई चाहिँ पानी चाहिँ खुवाउनुपर्छ है, जलेको तुरुन्तै निभाएर पानी खनाइदिनुपर्छ र बल्ल पानी खनाइसकेपछि मात्रै हस्पिटल लैजानुपर्छ।
हजुर, हजुर।
जलनको उपचार भनेको पानी खनाउनु नै हो भन्ने कुरा यति।
ठ्याक्क बुझ्ने भाषामा के भनिदिनुहोस् भने होइन, कसैलाई यो जलनको अवस्था आयो होइन, जलनमा पर्नुभयो भने चाहिँ पानी खनाउनेदेखि होइन प्राथमिक उपचार हामीले के गर्नुपर्छ, किन बुझ्नु भएको छैन, कसरी बुझाउन सकिन्छ, के गर्ने भनेर?
एक्ज्याक्टली। अब एकदमै यो कन्डिसनमा चाहिँ हामीले के कुरा तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो, जुन चाहिँ यति अहिले हामीले बोलेकै कन्भर्सेसन मात्रै सामान्य नेपालीले पनि बुझ्नुभयो भने चाहिँ जलनबाट धेरै कुरा चाहिँ बचाउन सकिन्छ।
हजुर।
जस्तै विकसित कन्ट्रीहरूमा उहाँहरूले चाहिँ प्रिभेन्सन नै 80% पुऱ्याइसक्नु भएको छ।
हजुर, हजुर।
हामी अझै प्रिभेन्सन होइन, पानी खनाउने भनेको नै थाहा छैन। खासमा जलिसकेपछि हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने पहिला सुरुमा त निभाउनै पर्यो। जस्तै जहाँ जलेको छ त्यहाँ चाहिँ उभिएर रोकिएर अनि स्टप ड्रप एन्ड रोल भन्छ कि, अब त्यो पहिला रोकिने अनि त्यसपछि ढलेर स्क्रोल गरेर त्यो आगोलाई निभाउने जति सक्यो छिटो।
हजुर।
त्यसपछिको अवस्था भनेको जलेको ठाउँमा बगेको पानी भन्छ, जस्तो रनिङ वाटर, त्यो धेरै चिसो पनि होइन, आइस पनि होइन, जुन नर्मल टेम्परेचरको पानी छ त्यो चाहिँ कन्टिन्युसली 30 मिनट खनाउने भन्छ, जसले गर्दाखेरि जलेको घाउ चाहिँ भित्रसम्म फैलिन पाउँदैन, जसले गर्दाखेरि अङ्गहरू चाहिँ ड्यामेज हुन पाउँदैन। जल्नु भनेको हामीले देख्दाखेरि जलेको घाउ मात्रै देख्छौँ, तर भित्रको अङ्गहरूलाई पनि असर गरेको हुन्छ, जस्तै मुटु फोक्सोलाई बेस धेरै नै असर गरेको हुन्छ। शरीरमा पानीको मात्रा कम भएको हुन्छ जल्दाखेरि, जसले गर्दा पानी हजुरले भने जस्तै पानी चाहिँ कन्टिन्युसली पानी खुवाउनु पऱ्यो। जलेको मान्छे छ भने उसलाई कन्टिन्युसली पानी खुवाउनु पऱ्यो, सकिन्छ जीवनजल पानी खुवाउनु पऱ्यो, अझै सकिन्छ भने स्लाइनबाटै पानी दिनु पऱ्यो र उसलाई पहिलो सुरुको प्राथमिक उपचारमै उसको धेरै केयर गर्न सकिने अवस्था हुन्छ। त्यो भएर हामीले बुझ्नुपर्ने कुरा के हो भने सामान्य जले पनि घरमै आगोले खाना पकाउँदै जल्यो भने पनि हामी त्यो टमाटर खोजेर लाउने, आइस खोजेर लाउनेतिर होइन कि रनिङ धारो खोलेर त्यहाँनिर चाहिँ पानीमा 30 मिनट हात राख्ने अथवा जहाँ पोलेको छ त्यो भागलाई चाहिँ रनिङ वाटरमा राख्ने चेतनाको मात्रै चाहिँ विकास गर्न सक्यौँ भने जलनको धेरै चाहिँ समस्या समाधान त्यहीँबाट हुन्छ।
हजुर, हजुर। जस्तो विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेर्ने हो भने वार्षिक रूपमा करिब 80,000 चाहिँ जलनका घटना हुँदै रहेछन् होइन, त्यसमध्ये चाहिँ 2100 जनाको मृत्यु हुने रहेछ। हामी अझै पनि यो जनचेतनामा कमी छौँ कि होइन, यो सरकारी नीति निर्माण गर्ने ठाउँमा हामी अलिकति चुकेका छौँ कि, यसलाई कम गर्नको लागि कसको भूमिका के हुन्छ, यहाँले के देख्नुहुन्छ?
यसमा जस्तो विश्व स्वास्थ्य सङ्गठनको यो डाटा चाहिँ अब उहाँहरूले लिएको डाटा ले चाहिँ भनेअनुसार जस्तो अझै विश्व स्वास्थ्य सङ्गठनको अर्को एउटा पोइन्ट पनि छ, जस्तो साउथ एसियन कन्ट्रीहरू चाहिँ इपी सेन्टर हो।
हजुर हजुर। हजुर हजुर।
इपी सेन्टर भनेको चाहिँ जस्तै भूकम्पको सेन्टर जस्तै साउथ एसियन जस्तै इन्डिया अनि नेपाल अनि बङ्गलादेश जस्तो कन्ट्रीहरू चाहिँ त्यो जलनको इपी सेन्टर हो, किनभने यहाँ गरिबी छ।
हजुर हजुर।
र अहिले पछिल्लो चरणको चाहिँ हामीले अध्ययन गर्दै जाँदाखेरि त्यो सोचाइको विकास गर्दै जाँदाखेरि चाहिँ जलनको मुख्य कारण के हो भन्दा गरिबी भन्नेमा पुगिसकेका छौँ। किनभने गरिबले नै जलेको आगो दाउरा बाल्छ, गरिबले नै चाहिँ राम्रोसँग प्रोटेक्ट गरेर चाहिँ खाना पकाउन सक्दैन अथवा अरू सामानहरू पनि गरिबले नै त्यो खालको प्रयोग गर्ने भएको भएर चाहिँ त्यो खालको हाम्रो चेतना स्तर पनि वृद्धि भएन गरिबीको कारणले गर्दाखेरि। र अमेरिकन विकसित कन्ट्रीहरूको अवस्था हेर्दाखेरि पनि त्यहाँ भएको जलनको बिरामीहरूको कन्डिसन हेर्दाखेरि पनि गरिबी नै मेन कजको रूपमा चाहिँ देखिएको छ। अब नेपालको कन्टेक्समा हेर्नुभयो, अब नेपालकै मात्रै कुरा गऱ्यौँ भने नेपालमा पहिलो सुरु कुरा त हामी जनचेतनाको कमी छ, गरिबीको कुरा पनि छ, गरिब पनि छ, गरिबी छ, तर चाहिँ जस्तो सामान्य दाउरामा
हजुर। जस्तै हामीले जनचेतनाको कुरा गर्दा भर्खरै मात्रको घटनालाई पनि हेर्न सक्छौँ होइन, गणेश नेपाली वा पेट्रोल खनाएर आत्मदाह गर्दा पनि मानिसहरूले भिडियो खिच्नेदेखि लिएर विभिन्न प्रकृतिका कुराहरू भए, तर त्यहाँ चाहिँ अस्पताल लैजाने कुरा चाहिँ एकदम पछि मात्र भयो होइन।
एक्ज्याक्टली।
हामीले हेरे अनुसार चाहिँ यो जनचेतना चाहिँ अझै कसरी बढाउने होला, कसरी बढाउन सक्छ होला?
अब जनचेतना अघि नै भने नि, आफू जलेपछि मात्रै दिमाग खुल्ने खालको अवस्था त होइन होला। हामी त्यतिसम्म चाहिँ मानवीयता हराएको त छैन होला।
हजुर हजुर।
त अझै गणेश नेपालीको अर्को मलाई दर्दनाक लागेको, उहाँलाई हिँडाएर लिएर गइएछ क्या, जबकि जलेको त्यहाँ त्यति भएको मान्छेहरूमा कसैमा न कसैमा पनि त्यो उहाँलाई चाहिँ हिँडाउनु हुँदैन अथवा पानी खुवाउनुपर्छ अथवा पानी नै खनाउनुपर्छ, मिनरल वाटर त पाउँथ्यो, धारा नपाउँथ्यो होला।
हिँडाएर।
त्यति पनि चेतना चाहिँ हामी विकास नहुनु भनेको त एकदमै हामीले सरकारलाई नदेखाउँ क्या। सरकार त्यो आफ्नो ठाउँमा सरकारले गर्ने पोलिसीमा गर्ने कुरा चाहिँ फरक छ, तर तपाईँ र ममा कम्तीमा त्यो चेत त हुनु पऱ्यो नि। एउटा चाहिँ मान्छे जलिरहेछ, त्यो मान्छेलाई सही के हो र रङ के हो भन्ने कुरा पनि नहेरेर भ्युज बढाउने अथवा त्यो भिडियो बनाएर हाल्ने भने त त्यो हामी एक खालले मानवीयतै मरेको समाजमा त छैनौँ भन्ने खालको त्यो प्रश्न पनि उठिरहेछ कि अहिले चाहिँ धेरै मान्छेहरूसँग यो पछि म कुरा गरिरहेको छु, कति मान्छेहरूलाई चाहिँ पछिल्लो समयमा नेपालको समाज चाहिँ एक खालले चाहिँ मर्दै गएको, मानवीयता यहाँ हराउँदै गएको होइन, त्यो खालको समाजको रूपमा चाहिँ रूपान्तरण भएको छैन भन्ने खालको यो प्रश्न ठुलो प्रश्न चिन्ह हो। हेर्नु यो के यसले जलनले लिएर आएको प्रश्न त हो, तर सँगै त्यहाँ मानवीयता जोडेको छ।
हजुर।
त्यसमा जलनको कुराको पार्टमा चाहिँ हामी अब के गर्न सक्छौँ भन्ने कुरा हुन्छ, तर त्यो समाजको जुन मोरल भ्यालु छ त्यो मोरल भ्यालु नै हराउने कुरामा त यहाँका समाजशास्त्री, यहाँका बुद्धिजीवीहरू, यहाँका राजनीतिशास्त्रीहरूले त्यसमा त केही पहल त गर्नुपर्छ, त्यसमा केही कुराहरू चाहिँ गर्नै पर्छ। यसमा चाहिँ हामीले उपचार त गर्छौँ, बाहिरको उपचार गरिदिउँला, उसको फेस जल्यो, अङ्गभङ्ग भयो, त्यसको उपचार गर्छौँ हामीले, तर उसलाई सामाजिक रूपमा कसरी लिन्छौँ हामीले? फेरि जलेर अङ्ग ल कुरूपता भयो जलेको, जस्तै तपाईँलाई यो प्रसङ्गमा मेरो कुरा मलाई एउटा घटना ठ्याक्कै याद आयो।
हजुर।
कपिलवस्तुमा लगभग 52 वर्षको लेडी, उहाँको मुख जलेको 14 कि 15 वर्षको हुँदा म स्क्रिनिङ क्याम्प गर्न जाँदाखेरि उहाँ भेटिनु भयो।
हजुर।
उहाँको यो तल्लो ओठ र माथिल्लो ओठको भाग चाहिँ जोडेर उहाँ यति कुरो गाउँको सबै मान्छेले उहाँलाई चाहिँ एकदमै छिछीवाला गर्नेवाला अवस्था थियो। अनि उहाँलाई हामीले हाम्रो प्रोग्राम अन्तर्गत ल्याएर हामीले निःशुल्क अपरेसन गरिदियौँ।
हजुर हजुर।
उहाँले त्यो अपरेसन गरेपछिको स्माइल र उहाँले समाजलाई उहाँलाई कति पीडा दिएको थियो भन्ने कुरा उहाँले अपरेसन गरेर हाँसेपछि बल्ल देखेको। उहाँले त्यो 40 वर्षसम्म त्यो उपचार नपाएर पाउने पीडा त एउटा छँदैछ। अर्को कुरा समाजले उहाँलाई गर्ने व्यवहार चाहिँ हामीले चाहिँ परिवर्तन गर्नु जरुरी छ, किनभने उहाँ पनि त्यही समाजको एउटा पात्र हो नि त। उहाँलाई बाध्य तपाईँ र म नै त्यो हुँदैनौँ भन्ने छैन नि त। जलन त तपाईँलाई र मलाई चिन्दैन, एक्सिडेन्टले त हामीलाई चिन्दैन, जो पनि हुनसक्छौँ नि त। यति त चेत हुनु पऱ्यो, यति चाहिँ चेत।
हजुर।
गणेश नेपालीले आफै जलाउनु भयो, it's okay ल, तर हामी नै पनि त्यस्तो जलनमा पर्न सक्छौँ कुनै कारणले। त्यो बेलामा त्यसरी नै भिडियो खिच्ने अर्को मान्छे तयार भयो भने चाहिँ हामी के गर्ने? त्यो कुरा चाहिँ एटलिस्ट हामीले चेतनाको रूपमा हामीले अर्कोलाई क्वेसन गर्ने भन्दा जस्तै सरकारको कुरामा पनि सरकारले पनि आफ्नो इफोर्टले गर्ने हो, गर्न सक्ने कुरा गर्ने हो।
उहुँ, उहुँ,
जस्तो सेन्टरहरू संसदमा उठेको खुसबु ओलीज्यूले उठाएको कुरा चाहिँ एकदमै जेन्युन छ।
उहुँ, उहुँ,
कम्तीमा जलेपछि चेत त खुल्नु पऱ्यो, हाम्रो लागि उपचार गर्ने एउटा सेन्टर त बनाऊ, जो अहिले फेसिलिटी छ त्यसलाई अलिकति थप भ्यालु चाहिँ त्यसमा के के गर्न सकिन्छ, नयाँ पनि बनाउँला तर भएकोलाई चाहिँ अलिकति राम्रो बनाएर अगाडि लैजाउँ भन्ने कुरा चाहिँ त्यो जेन्युन छ।
उहुँ, उहुँ।
त्यसमा चाहिँ एउटा चाहिँ सत्यता छ कि त्यसमा।
हजुर। हजुर हजुर। संसदमा खुसबु ओलीजीले चाहिँ कुरा उठाउनुभयो, त्यो सँगसँगै प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ सातै प्रदेशमा जलन उपचार केन्द्र स्थापना गर्न भन्ने निर्देशन पनि दिनुभयो। अनि निर्देशन दिइरहँदा चाहिँ जनशक्तिको अभाव पनि पक्कै पनि छ, सम्भव होला? के देख्नुहुन्छ यहाँले?
यस्तो सरकार भनेको चाहिँ हाम्रो अभिभावक हो, सरकारले चाह्यो भने गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। हेर्नु, जनशक्तिको इन्फ्रास्ट्रक्चर हामीसँग छ होइन, जनशक्तिको कुरा हो।
हजुर हजुर हजुर। उहुँ,
जनशक्तिको कुरा चाहिँ कस्तो छ भने जनशक्ति चाहिँ सेन्ट्रलाइज छ, काठमाडौँमा मात्रै सेन्ट्रलाइज छ।
उहुँ,
अझै म त किर्तिपुरसँग आबद्ध भएको भएर धेरै जस्तो प्लास्टिक सर्जनहरू चाहिने अथवा टिम चाहिने भएको भएर त्यो किर्तिपुर हस्पिटल फेक नेपालको टिमसँग छ होइन।
उहुँ। हजुर हजुर
अब सरकारले सातवटै प्रदेशमा त्यो निर्देशन दिएर ल सेन्टर बनाऊ भनेर एकाएक डेभलप गर्न सक्ने अवस्था चाहिँ होइन।
हजुर हजुर
एटलिस्ट सरकारले के चाहिँ गर्न सक्छ भने प्राइमरी बर्न केयर सेन्टरको रूपमा चाहिँ आफ्ना अर्गनाइजेसनहरूलाई डेभलप गर्न सक्छ।
हजुर।
जस्तै बुटोलमा ठुलो एक्सिडेन्ट भयो होइन, हामीले यहाँबाट काठमाडौँ पुऱ्याउनु नजानी त्यसलाई अघि हजुरले भने जस्तै प्राथमिक उपचारको लागि बेसिक ट्रिटमेन्टको लागि त आफ्नो त्यो गरेको पनि छ।
उहुँ,
फेरि कति कुराहरू ट्रेनिङहरू गराइरहेछ आफ्नो स्टाफहरूलाई, तर सेन्टरै डेभलप गर्न चाहिँ तपाईँ हजुरले भने जस्तै जनशक्तिको चाहिँ अहिलेको करेन्ट अवस्थालाई हेर्ने हो भने चाहिँ सातवटै प्रदेशमा सातवटा बर्न सेन्टर बनाउनलाई चाहिँ जनशक्ति चाहिँ कमी देखिन्छ।
उहुँ, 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 उहुँ।
त्यो चाहिँ अब सरकारले चाह्यो भने अब आफ्नै डक्टरहरूलाई चाहिँ ट्रेन गराउनु पठाएर चाहिँ गर्नु सक्छ त्यो चाहिँ होइन।
हजुर। उहुँ,
तर त्यतातिर फोकस हामी एकैछिन आवेशमा आएर त्यसलाई डिसिजन गर्ने कुरा गरेर भएन।
उहुँ।
हाम्रो रियालिटी के हो, हामी रियल्ली के अवस्थामा छौँ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ
जस्तो यहाँले लामो समयदेखि यो क्षेत्रमा काम गर्नुभएको छ, जलनसँग यहाँ प्रत्यक्ष रूपमा जोडिनु भएको छ होइन, काम गर्नुभएको छ, विभिन्न पीडाहरू पनि यहाँले देख्नु भएको छ र त्यो सँगसँगै यहाँ एउटा संस्थामा आबद्ध हुनुहुन्छ होइन, फेक नेपाल, त्यहाँ चाहिँ कस्ता कस्ता आउनुभएको छ होइन, जलनका बिरामी चाहिँ यहाँले कस्तो कस्तो देख्नु भएको छ, कुन कुन प्रकारका जलन छन्?
जलन बेसिकल्ली जलन चाहिँ अब हामीले आगोकै जलन, अनि अझै अहिले पछिल्लो टाइममा चाहिँ बिजुलीबाट इलेक्ट्रिसिटी बर्न म्याक्सिमम् छ होइन।
अह हजुर हजुर।
अनि अर्को कुरा भनेको चाहिँ केमिकल बर्नहरू कमै मात्रामा मात्रै आउँछ। अर्को त्यो बर्नको हिसाबले हेर्दाखेरि चाहिँ हामीले देख्ने किर्तिपुर अस्पतालमा त तपाईँको 75वटै जिल्लाको मान्छेहरूले उपचार पाइरहेछ।
उहुँ, अह, उहुँ,
अघिल्लो वर्षको यो वर्षको हामी रिभ्यू गर्दैछौँ, अघिल्लो वर्ष पनि 75 जिल्लाको भएको थियो, त्योभन्दा अघिल्लो जिल्ला पनि 75 जिल्लाको मान्छे चाहिँ हरेक वर्ष त्यहाँ उपचार पाइरहेछ, उपचार गर्न आउँछ।
उहुँ,
बेसिकल्ली गाउँको मान्छेहरू आउने भनेको आगोको साइडमा सुतेर बच्चालाई आगोको साइडमा सुतायो, आफूले काम गर्न गयो, उठेर बच्चा आगोमा पऱ्यो होइन।
उहुँ, उहुँ,
अनि आगो बालेर चाहिँ खाना पकाउँदाखेरि त्यो चाहिँ म्याक्सिमम् देखिन्छ भने तराईतिरमा जस्तै जाडोको टाइममा नगरपालिकाले नि दाउराहरू बाँडिदिरहेको हुन्छ, त्यही आगो तापेर बस्यो अनि त्यसैमा जलेर आउने केसहरू धेरै हुन्छ।
उहुँ।
अब त्यो अब सँगै अहिले पछिल्लो टाइममा चाहिँ विद्युत प्राधिकरणको जुन लाइनहरूको जुन ट्रान्समिटरहरू छ, तारहरू छ, त्यो तारहरूमा परेर जल्नेहरूको सङ्ख्या पनि धेरै नै छ अहिले पछिल्लो टाइममा चाहिँ।
हजुर हजुर। हजुर हजुर। जस्तो यहाँले अघि भर्खरै जोड्नु भयो होइन, नगरपालिकाहरूले दाउरा वितरण गर्छ, त्यसले पनि विभिन्न घटनाहरू भइरहेको छ भन्दा ठ्याक्क मलाई के जोड्न मन लाग्यो भने स्थानीय तहहरूले पनि होइन बाटोघाटो बनाउनको लागि, विकास निर्माण गर्नको लागि करोडौँ करोडौँ बजेटहरू छुट्याइरहेको हुन्छन्। तपाईँहरू जस्तो यो जलनको क्षेत्रमा काम गर्ने संस्थाको लागि होइन, जस्तै खुडेपना यहाँहरूले काम गर्नुहुन्छ, अङ्गभङ्ग भएका व्यक्तिहरूको क्षेत्रमा यहाँले काम गर्नुहुन्छ, यी क्षेत्रमा साझेदार गर्नको लागि स्थानीय तह कसरी जोडिन खोज्छ या खोज्दैन, के छ यहाँको अनुभव?
कतिको राम्रो क्वेसन गर्नुभयो तपाईँले।
हजुर
तपाईँले यो क्वेसन
हजुर।
स्थानीय तहहरूले पनि आँखा खोल्नु जरुरी छ।
अह
किर्तिपुर अस्पताल किर्तिपुर नगरपालिकाको मेयर चाहिँ अध्यक्ष भएको अस्पताल हो र त्यो चाहिँ जनरल अस्पताल हो, तर बर्नको लागि उसले काम गरिदिरहेछ होइन।
अह हजुर हजुर हजुर। हजुर हजुर।
र हामीले नगरपालिकाहरूलाई अहिले पछिल्लो टाइममा यति धेरै रिक्वेस्ट गरिरहेछौँ, तपाईँहरूले सर्टेन हाम्रो फेरि यो चल्ने एउटा सिस्टम चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो प्राइभेट अर्गनाइजेसन नभएको भएर यसलाई चाहिँ हामीले एउटा फन्डको रूपमा डेभलप गरेर कमसेकम अलि धेरै फन्ड बनाउनु पायो भने त्यसको ब्याजबाट चाहिँ हामीले चाहिँ बर्न फन्ड भनेर तयार गरेका छौँ।
उहुँ, उहुँ, उहुँ,
त्यसको त्यो मेन चाहिँ फन्ड त्यहीँ रहन्छ, बाँकी त्यसबाट आउने रकमले चाहिँ आएको बिरामीहरूलाई निःशुल्क गर्न सकिन्छ भनेर पछिल्लो टाइममा नगरपालिका, पालिका, गाउँपालिकाहरूलाई के रिक्वेस्ट गरिरहेछौँ भने तपाईँहरूले सर्टेन हरेक वर्ष बजेट छुट्याएर बर्न फन्डमा हालिदिनु।
उहुँ, उहुँ, हजुर। उहुँ, उहुँ,
तपाईँको नगरपालिकाबाट त्यहाँ उपचार गर्न जाने अथवा त्यहाँ जाने बिरामीहरूलाई हामीले सबैलाई निःशुल्क, सकेसम्म सबैलाई निःशुल्क उपचार गर्ने चाहिँ प्रावधान गर्छौँ भनेर। जस्तै यहीँ बुटोल उपमहानगर, हामी बुटोलमा बसेर कुरा गरिरहेको छौँ, बुटोल उपमहानगरपालिकासँग मेयरज्यूसँग, उपमेयरज्यूसँग अस्ति भर्खरै हामीले कुरा गऱ्यौँ, पाल्पाको तानसेनको नगरपालिकासँग पनि कुरा गऱ्यौँ।
हजुर।
उहाँहरूले त्यसलाई नकारात्मक रूपमा लिनुहुन्न, तर सकारात्मक रूपमा लिएर मात्रै पनि भएन, त्यसको कन्ट्रिब्युसन के हो।
उहुँ,
उहाँहरूले चाहिँ जस्तै अहिले पछिल्लो टाइम हामी बर्न फन्डमा चाहिँ लाइन्स लियो, रोटरी क्लबको साथीहरूलाई पनि बर्न फन्डमा कम्तीमा थोरै थोरै भए पनि कन्ट्रिब्युसन गरौँ होइन।
हजुर, हजुर।
त्यो कन्ट्रिब्युसनले यस्तो जेन्युन मान्छेहरूलाई उपचार भइरहेछ जो चाहिँ जसले आफ्नो सबै जलायो के, ऊ आफू सबै जल्यो, उसको उपचार यति महँगो छ हेर्नु, त्यो उपचार खर्च हामीले हस्पिटलमा सबै कुरा फ्री गरिदिँदाखेरि पनि मेडिसिनको पैसा तिर्न नसक्ने अवस्थाहरू छन् होइन।
उहुँ, उहुँ, हजुर। उहुँ,
त्यसको लागि पनि हस्पिटलले जो गरिदिरहेछ, त्यो बर्न फन्ड बनाइरहेछ। अब यसमा नगरपालिकाहरूले आफ्नो नागरिकहरूप्रति उत्तरदायित्व तपाईँले सोधेकै ढङ्गबाट उहाँहरूको साझेदारी चाहिँ पक्कै हुनु जरुरी छ, होइन भने उहाँहरू जल्दाखेरि फेरि हामी पनि हेरेर बस्नुपर्ने अवस्था आइदिन सक्छ।
हजुर। उहुँ,
किनभने त्यो ठेक्ने टाइमसम्म न गर्ने हो, जब एउटा लिमिटभन्दा बाहिर गयो भने किर्तिपुर अस्पतालले पनि आफ्नै बर्न वार्ड फेरि डेभलप गरिरहेछ। एउटा बिल्डिङ बनाउन सरकारसँग हार गुहार गऱ्यो, सरकारले बजेट दिएन, अनि आफ्नो बिल्डिङमा भएको स्कुललाई हटाएर फेरि त्यो बर्न वार्ड बनाउँदैछ होइन।
उहुँ, उहुँ,
उहाँहरूले हामीले गर्ने पनि के हो भने क्षमताले भ्याएसम्म गर्ने हो।
हजुर।
सरकारको सपोर्ट हुँदै नभएको पनि छैन, प्रदेश सरकार केन्द्र सरकारले सर्टेन बजेटहरू चाहिँ छुट्याउँछ, जस्तै केही इन्सिडेन्ट हुन्छ अनि छुटिन्छ, केही इन्सिडेन्ट हुन्छ होइन यसमा त छुट्याउनु पर्ने भने, तर लङ लास्टिङ समाधान भनेको हामीले देखेको समाधान चाहिँ तपाईँले भन्नेकै मा अगाडि बढ्यो।
अहँ, उहुँ, छुट्टिन्छ, हजुर।
हामीले लङ लास्टिङ देखेको समाधान भनेको थोरै थोरै चाहिँ स्थानीय निकाय, पालिका, क्लब स्लब हामी जति छौँ थोरै थोरै त्यो बर्न फन्डमा कलेक्ट चाहिँ जम्मा गरौँ, जुन फन्डले चाहिँ सबै जो परे पनि हामी सबै जो जो परे पनि त्यसलाई उपचार गर्न सक्ने, फ्रीमा उपचार गर्न सक्ने अवस्था सिर्जना गरौँ भनेरै लागिरहेछौँ।
हजुर। उहुँ, उहुँ।
त्यो बर्न फन्डमा चाहिँ हामी लागिरहेछौँ अहिले चाहिँ।
हजुर, हजुर। जस्तो हामीले अघिदेखि फ्याक्ट नेपालको कुरा गरिरहेछौँ, निःशुल्क उपचार भनिरहेछौँ, होइन? हाम्रो आम दर्शकहरूलाई चाहिँ यो फ्याक्ट नेपालको अझै विस्तृत रूपमा, होइन, सरलीकरण गरेर फ्याक्ट नेपाल के हो, होइन, जलनका कुन कुन बिरामीलाई चाहिँ यहाँले कस्तो कस्तो बिरामीलाई के के सेवा निःशुल्क हुन्छ, के के काम गरिरहेको छ, समग्रमा भनिदिनुहोस् न।
फेक नेपाल भनेको एउटा जनस्वास्थ्य सरोकार ट्रस्ट भन्ने नेपालका दिग्गजहरूले, अब यो टेलिभिजन फोरममा नाम लिन मिल्छ होला, मदन कृष्ण हरिवंश, डाक्टर भरत प्रधान, गौरी प्रधान जस्तो दिग्गज मान्छेहरूले नेपालीहरूको सरकारले गरेको आफ्नो पार्ट छ, सँगै हामीले पनि केही कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर बनाएको एउटा संस्था हो, सामाजिक, नितान्त सामाजिक संस्था हो।
हजुर। उहुँ, अह, उहुँ, उहुँ,
जस अन्तर्गत चाहिँ काठमाडौँ मोडल अस्पताल छ, अनि किर्तिपुर अस्पताल छ, सँगै चाहिँ पढाउने कलेजहरू पनि छ होइन।
हजुर। उहुँ, उहुँ, उहुँ,
र त्यस अन्तर्गत जस्तै बुटोलमा सेन्टर छ, विराटनगरमा सेन्टर छ, नारायणघाटमा, यस्तो चाहिँ सातै प्रदेशमा सेन्टरहरू छ।
हजुर, हजुर।
हामीले चाहिँ एउटा एक्युट बर्नको कुरा गर्दाखेरि चाहिँ किर्तिपुर अस्पताललाई मेन फोकस गरेर गर्छौँ फेक नेपाल अन्तर्गतको।
उहुँ, हजुर।
त्यो बाहेक चाहिँ हामीले जस्तै नेपालको 6वटा सेन्टरमा रेगुलर हरेक महिना जलेर जल्यो, करेन्टली उपचार त भयो, तर उसको अङ्ग भङ्ग हुन्छ होइन, कुरूप बन्ला, अङ्गहरू जोडिन्छ, अपाङ्गता हुन्छ, उसको चाहिँ फेरि अपरेसन गर्नुपर्ने अवस्थाहरू हुन्छ।
हजुर। उहुँ, उहुँ, उहुँ,
त्यो अपरेसन गर्नको लागि नेपालभरि 6वटा सेन्टरहरू छ, जहाँ चाहिँ हरेक महिना काठमाडौँबाटै प्लास्टिक सर्जनहरू आएर हरेक महिना शिविरको रूपमा चाहिँ त्यो काम गरिरहेछौँ हामीले सबैतिर।
उहुँ, उहुँ, हजुर, हजुर। अँ।
अर्को कुरा चाहिँ फेक नेपालको मेन चाहिँ तपाईँले भने जस्तै जनचेतनाको कुरामा पनि अलिकति बढी फोकस छ। त्यो चाहिँ किनभने मान्छेलाई उपचार मात्रै दिएर पनि हुँदैन।
उहुँ, उहुँ, उहुँ,
जस्तै उपचारको लागि हामी निःशुल्क निःशुल्क भनिरहेछौँ, त्यसको सोर्स जुटाउन गाह्रो छ।
उहुँ,
त्योभन्दा बरु प्रिभेन्सनको पार्टलाई अलिकति फोकस गरेर जलन भएर उपचारै गर्नु नपर्ने अवस्था आयो होइन, जलनै भएन भने त धेरै राम्रो, जलन भएर उपचार गर्नुभन्दा त जलनै नभएको राम्रो भयो होइन। हामीले प्रयोग गर्ने चिजहरूलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुराहरूको पनि हामी जलन सम्बन्धी सचेतना कार्यक्रम देशभरि नै चलाइरहेको हुन्छ।
तपाईँहरूसँग चाहिँ होइन, जस्तै हामी अहिले लुम्बिनी प्रदेशको बुटवल उपमहानगरपालिका अन्तर्गत रहेर कुराकानी गरिरहेका छौँ। हामी रुकुम पश्चिमबाट जोडिन पर्यो होइन, जस्तै नवलपरासीबाट जोडिन पर्यो। तपाईँहरूसँग जोडिन चाहने जलनका बिरामी हुनुहुन्छ भने तपाईँहरूसँग कसरी जोडिने?
हामीसँग जोडिनलाई त हामी बुटोलमा जस्तै अब हाम्रै ओपनली कन्ट्याक्ट पर्सनहरू हुनुहुन्छ। हाम्रो बुटोलमा चाहिँ लुम्बिनी टेक्निकल कलेजमा चाहिँ हामीले चाहिँ यो एउटा अफिसको रूपमा चाहिँ ठाउँ, पुरानो नर्सिङ होम को लागि चाहिँ हामीले कन्ट्याक्ट अफिसको रूपमा चाहिँ उहाँहरूले एउटा ठाउँ दिनुभएको छ। हामी त्यहाँ चाहिँ दुईजना स्टाफ चाहिँ रेगुलर हुनुहुन्छ। एक्युट बर्न नै भए पनि हामीसँग आइपुग्नु भयो भने उहाँहरूले पाउने उपचारको लागि चाहिँ सहजीकरण सजिलै हुन्छ। जहाँ हाम्रो अनि अपरेसनको लागि आउने बिरामीहरूको लागि त हाम्रो जस्तै रुकुम पश्चिम भन्नुहोस्, नेपालभरिको जुनसुकै सेन्टरमा पनि कन्ट्याक्ट गर्न सक्यो।
हजुर।
अहिलेको अब यो गुगलको युग छ होइन, किर्तिपुर हस्पिटलको आउटरिच प्रोग्रामहरू भनेर हेऱ्यो भने कन्ट्याक्ट नम्बरहरू प्रायः जताकतै पनि भेटिन्छ होइन। अझै त्यो चाहिँ हामीले हाम्रो सेन्टरहरू लोकल मान्छेहरूलाई चाहिँ सजिलो होस् भनेरै यो सेन्टरहरू डेभलप गरेको। नेपालगञ्जको मान्छे काठमाडौँ पुग्दाखेरि हुने खर्चभन्दा त्यही उपचार पाउँदा उसले खर्च, खासमा चाहिँ यसको ओभरअल प्रोग्रामको डिजाइन हेर्नुभयो भने बिरामीको पैसा खर्च हुनु भनेको पनि संस्थाको पैसा खर्च हुनु हो भन्ने हिसाबले चाहिँ प्लानिङ गरेको छ। जस्तै तपाईँ 10जना बिरामी काठमाडौँ पुगेर हामीले निःशुल्क उपचार गऱ्यो भने त्यो सबै बिरामीको कुरुवाको अर्को मान्छेको खर्च काठमाडौँ जाँदा खर्च हुने खर्च भन्दा त 3जना 4जना टिम आएर बुटोलमा आएर गरिदिने अपरेसनको त्यो खर्च त कम भयो नि त। आखिर बिरामीले कन्ट्रिब्युसन गर्न चाह्यो भने फेरि हामीलाई कन्ट्रिब्युसन गर्न सक्छ नि त। त्यसलाई मितव्ययी हिसाबले कसरी चलाउन सकिन्छ भनेर सोचेर चलाएको प्रोग्राम हो यो चाहिँ।
यो चाहिँ निःशुल्क रूपमा यहाँले सेवा प्रवाह गर्नुहुन्छ।
निःशुल्क रूपमै हुन्छ। क्याम्पहरूमा आउने बिरामीहरू त उहाँहरूको त्यो निःशुल्क भनेर अपरेसन मात्रै होइन, उहाँहरूको चाहिँ औषधिदेखि लिएर हस्पिटलको चार्ज केही पनि लाग्दैन, उहाँहरू आइदिनु पऱ्यो। कति बिरामी त हामीले आफै पनि लिएर आएछौँ म्याम। हेर्नु त्यो 50 वर्षको अघिको म्यामको कुरा गरेँ, उहाँलाई त गाउँपालिका म त्यहाँ गएको भएर त्यहाँबाट यहाँ आएर जाने कति पैसा लाग्छ त्यहाँको गाउँपालिकालाई भनेर एम्बुलेन्स भनिदिएर अनि लिएर आएर यहाँ सबै फ्रीमा गरेर उहाँलाई पठाएको छौँ हामीले त्यसरी।
हजुर हजुर। जस्तो कुल अपाङ्ग मध्ये चाहिँ 55% चाहिँ जलनका हुँदो रहेछन् होइन, त्यसमध्ये चाहिँ जलन भएका मध्ये 10%को त मृत्यु हुने रहेछ होइन।
हो हजुर हजुर।
जस्तो हामीले यति प्रतिशत जलन भयो होइन भनेर हामी समाचार पनि सुनिरहेको हुन्छौँ नि त। जस्तो धेरैको बुझाइ के छ, भाष्य के छ भने चाहिँ जलन भएका व्यक्तिहरूमा चाहिँ फर्केर आउने चान्स चाहिँ एकदमै कम हुन्छ भन्ने भाष्य पनि सिर्जना भएको छ, हामी सुन्छौँ पनि। यो यति प्रतिशत भनेर हामी भनिरहेछौँ नि होइन, यो वास्तविकता के हो सर?
यसमा यस्तो छ, जब होल बडीलाई चाहिँ पर्सेन्टेजको हिसाबमा चाहिँ त्यो मेडिकल भाषामा चाहिँ को त्यो टर्म हो, यति पर्सेन्ट जलन भयो भने चाहिँ बाँच्ने नबाँच्ने भन्ने चाहिँ।
हजुर। हजुर हजुर।
किर्तिपुर अस्पतालको कुरा गर्नुभयो भने हामी बाहिरको कुरा गर्नुभयो भने त 55, 60, 65 पर्सेन्टसम्म जलेको बिरामीहरूलाई पनि बचाउने सम्भावना रहन्छ होइन।
हजुर। हजुर हजुर।
अब नेपालको कन्टेक्समा चाहिँ 45देखि 50% चाहिँ जलेको इनहेलेसन भन्छ, जस्तै आगो निलेको छैन भने चाहिँ त्यस्तो बिरामीहरूलाई चाहिँ बचाउने चान्सेस चाहिँ अहिले चाहिँ किर्तिपुर हस्पिटलको क्यापासिटी पनि डेभलप भएर त्यहाँसम्म पुगेको छ।
हजुर।
अब 40%को सेरोफेरोमा जलेको बिरामीहरूलाई चाहिँ अब कति त्यसमा पनि पर्सेन्ट हुन्छ, कति पर्सेन्ट जलेकोमा पनि कति बचाउन सकिन्छ, सबैलाई बचाउन सकिन्छ भन्ने हुँदैन। अब उसको त्यो जलनको प्रकृति कस्तो छ, जस्तै अब उसले सासबाट निलेको छैन भने बचाउने चान्स बढी भयो, सासबाट निलेको छ भने बचाउन थोरै पर्सेन्ट भए पनि बचाउनलाई चान्स कम हुन्छ। अब त्यो कुराहरू चाहिँ यो त्यही टेक्निकल टर्म पर्सेन्टेज भएको भएर त्यसलाई चाहिँ एज अ पब्लिकले त्यही बुझेर चाहिँ खास बुझाइ हुँदैन।
हजुर हजुर।
तर तपाईँले भनेको एउटा कोर चाहिँ जलन भएपछि फर्केर आउँदैन होइन, फर्केर आइन्छ, त्यसमा उपचार हुन्छ।
हजुर। हजुर हजुर। जस्तै हजुर हजुर, धेरै बुझाइ छ नि त, ल अब आगोले जल्यो होइन, यति पर्सेन्ट भयो अब बाँच्दैन भन्ने भाष्य सिर्जना भएको छ।
बाँच्दैन। नर्मल्ली त हामीले बुझ्नु, तपाईँले भनेकै भाषामा एउटा कुरा के बुझ्नु भने 40%भन्दा माथि जलेको बिरामी चाहिँ त्यो ओभरअल पब्लिकलाई थाहा हुनु जरुरी छ।
हजुर।
40%भन्दा माथि जलेको बिरामीलाई बचाउनलाई एकदमै गाह्रो छ नेपालको कन्टेक्समा। अब नबच्दै नबच्ने भन्ने छैन, तर बचाउनलाई चाहिँ गाह्रो छ अहिलेको जुन हाम्रो उपचार पद्धति छ।
हजुर हजुर। हजुर हजुर।
जस्तै हामी यहाँ जल्यो भने काठमाडौँ पुग्दासम्म हामीले के के प्राथमिक उपचार गरेर लिएर गयौँ, हामीसँग भएका एम्बुलेन्समा सुविधा छैन।
हो हो।
हाम्रो एकजना डक्टरले भन्नुहुन्छ हाम्रो चाहिँ एम्बुलेन्स होइन, साइरन भएको चाहिँ ट्याक्सी हो भन्नुहुन्छ कि उहाँले। त्यसमा केही फेसिलिटी छैन नि त एम्बुलेन्सको, जस्ट एउटा साइरन छ त्यति हो। ट्याक्सी ड्राइभर हुनुहुन्छ, सँगै चाहिँ बिरामी लड्ने हो जाने हो, अरू उपचार केही पनि छैन होइन।
हजुर हजुर।
त्यो अवस्थाबाट पनि हामी चाहिँ गुज्रिरहेछौँ। त्यो अवस्थाहरू सुधार्नुपर्ने अवस्था छ। हामीलाई चाहिँ सधैँ चाहिँ एउटा रुमल लिएर केमा राखियो भने एउटा सरकारलाई फोकस गरियो, कुनै पात्रलाई गाली गरियो, तर समाजमा हामीले हाम्रो समाजमा हाम्रो लागि के गर्यौँ भनेर कहिले पनि त्यो त्यतातिर बस केन्द्रितै छैन। अबको जेनेरेसन, तपाईँ हाम्रो जेनेरेसनले अघि नै सुरुवातमै कुरा गरेँ, मानवतै हराएको समाज बनाएर त बस्नु भएन। त्यो समाज बनाउने त्यसमा चेतना वृद्धि गऱ्यो भने त जलनलाई पनि त एउटा क्याटेगोरीमा, जस्तै हाम्रै अब तपाईँ र मेरो अगाडि कोही मान्छे जलिरहेछ भने त त्यसलाई उसको चाहिँ सर्टेन कुरा त प्राथमिक उपचारको कन्सेप्ट त भयो नि, त्यसमा त हामी लाग्छौँ नि। अरूले पनि यो टेलिभिजन हेर्दै गर्नुभएको, यो हामीले हाम्रो समाज हेर्दै गरेको जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि एटलिस्ट जलेको मान्छेलाई चाहिँ बगेको पानीमा 30 मिनट राख्नु पर्दो रहेछ, 3 घन्टाभित्र, 3 घन्टा जलेको 3 घन्टाभन्दा धेरै भइसकेको छ भने त्यति धेरै काम हुँदैन, त्यो इफेक्टिभ हुँदैन। तर 3 घन्टाभित्र छ भने त उसलाई त 30 मिनट राख्यो भने त ठिक हुँदो रहेछ भन्ने कुरा त चेतना आउनु पऱ्यो नि त, त्यो त चेतना खोल्नु पऱ्यो। अब त्यसको चाहिँ ठ्याक्कै एउटा चाहिँ इक्जाम्पल चाहिँ मेरो म आफैले खाजा खाने ठाउँमा यहीँ बुटोलकै घटना हो, यो आम पब्लिकलाई पनि काम लाग्छ कि यो। अब म के भयो भने म यस्तोमा म पहिलादेखि काम गरेको भए पनि सडनली म लाइभ परेर चाहिँ कहिले पनि त्यो घटनाहरू चाहिँ फेस गर्नुलाई चाहिँ अब अन the spot चाहिँ त्यो खास परेको थिएन। अनि म यो एक वर्ष जस्तो अगाडिको टाइममा म आफ्नो कामबाट फर्केर घर जाँदै गर्दा एउटा बच्चा रोएको आवाज सुनेपछि म त्यहाँ पुग्दाखेरि त्यो बच्चाले चाहिँ कुखुरा पोल्ने बर्नरको चाहिँ त्यो तातोलाई समातेर उसको औँलाहरू चप्किएको थियो, ठ्याक्कै जलेर यो चारवटा औँला चाहिँ हातको चाहिँ दाहिने हातको चारवटा औँलै चप्केको थियो। अनि ऊ रोएको सुनेपछि चाहिँ म आफ्नो गाडी रोकेँ, त्यहाँ गएँ, त्यहाँ हेर्दाखेरि जलेर यस्तो भयो भन्ने कुरा भयो। उहाँहरू टमाटर, घिउकुमारी, टुथपेस्ट खोज्दै हुनुहुन्थ्यो, तर मैले त्यो बच्चा सानो भएको भएर मैले उसलाई टप्प टिपेँ, तपाईँहरू कसैले इन्टरफेयर नगर्नु, म यस सम्बन्धी जानेको मान्छे हो, बेस्ट जे हुन्छ म त्यही गर्छु भने उसलाई बाबुलाई बोकेर म बाथरुम छिरेँ। अनि मैले उसलाई हाफ एन आवर त्यो पानी रनिङ वाटरमा राखेँ, उसको औँला त्यही नै त्यो फोका उठेको कुराहरू पनि त्यही नै रिलिज भयो, त्यही ओपन भयो। त्यसपछि गर्ने कुराहरू डक्टरहरूसँग सल्लाह गरेर क्रिमहरू लगाएँ। त्यो बच्चाको आज औँला हेर्दा मलाई आफूलाई प्राउड फिल हुन्छ कि ऊ नर्मल छ, खास केही दाग पनि छैन, त्यस्तो धेरै दागहरू पनि छैन। तर सेम एट the same कन्डिसनको बच्चा कुनै ठाउँ अर्को ठाउँ जल्यो र उसले चाहिँ घिउकुमारी लगायो, पानी खनाएन अथवा त्यही टुथपेस्ट लगाउनु थाल्यो भने उसको चारवटै औँला जोडिन्छ म्याम। अनि उसको अपरेसन एकचोटि होइन कि बारम्बार गर्दा गर्दा पनि यो चारवटा औँला खोल्न सक्ने अवस्था हुँदैन, ऊ फङ्सनल हात बनाएर बस्न सक्दैन। जबकि त्यही 30 मिनटको पानीले कसैको हात चाहिँ नर्मल हुन्छ, कसैको हात चाहिँ चारचोटि पाँचचोटि अपरेसन गर्दा पनि ठिक हुँदैन भने त त्यो कुरा त के नलेज त हामीले राख्नु पऱ्यो नि, हामीलाई पनि त पर्न सक्छ त्यो। त्यो त नर्मल पब्लिकले जान्नुपर्ने कुरा हो कि। अब हामी अब अर्को एउटा चाहिँ दुःखद कुरा कहिलेकाहीँ अब बाहिर अनौपचारिक रूपमा भन्छ, हामी सिभिलाइज नै छैनौँ क्या, बेसिक कुराहरू पनि हामीलाई थाहा नै छैन।
हो।
त्यो कुराहरू चाहिँ यो अरू विकसित कन्ट्रीहरूमा त्यो त बच्चा बच्चालाई सिकाएको हुन्छ होइन, ट्राफिक रुल्स नै सिकेको छैन हाम्रो बच्चाहरूले, अरू कुरै छोडिदिनु न होइन। यो कुराहरू चाहिँ अब बन्ने गभर्मेन्ट, अब बन्ने पोलिसीहरूमा चाहिँ पोलिसीगत रूपमै यो कुरा चाहिँ जानकारी कहाँ कहाँ कुन कुन लेभलमा हुनुपर्ने। जस्तै हामीले त जनचेतना फैलाउँछौँ, स्कुलमा जान्छौँ, के गर्छौँ, त्यो त पोलिसी नै मेक भएर आयो। यी पढ्ने स्कुलकै बच्चाहरूलाई चाहिँ स्वास्थ्य शिक्षाको किताबमा अथवा चाहिँ आफ्नो बेसिक आफ्नो मोरल साइन्सको किताबमा राखिदियो भने त त्यो एकैचोटि सल्भ भयो नि त। यो कुरा चाहिँ पोलिसी मेकिङमा पनि हामीले त्यो त फोकस गरिरहेको हुन्छ, भनिरहेको हुन्छौँ त्यो चाहिँ।
हजुर हजुर। हजुर हजुर। जस्तो हामीले चाहिँ यो जलन भइसकेपछि यो नेपालमा उपचार गर्न भन्ने भन्दा पनि नेपालभन्दा बाहिर होइन, विदेशमा चाहिँ उपचार गर्यो भने विशेष गरी भारतमा उपचार गर्न अलि विश्वास मान्छौँ होइन। नेपालमा कस्तो छ अवस्था यो जलनको उपचारमा रहेर चाहिँ यहाँले जवाब दिनु होला। नेपालमा उपचार पद्धति राम्रो छैन
होइन, उपचार पद्धति राम्रो छ, त्यस्तो इन्डिया नै लगिहाल्नु पर्ने।
जस्तो?
तपाईँले डाक्टर चन्द्र भण्डारीको केसको कुरा गर्नुभयो होला अथवा अरूले पनि अब बाहिरै लैजानु।
हजुर। अरू जस्तै हामी त्यही गणेश नेपालीकै कुरा सुन्दा के अरे समाचारहरू हेर्दा सुन्दा पनि हामी उहाँको चाहिँ अब थप उपचारका लागि यहाँ लैजाँदै विभिन्न कुराहरू सुन्ने हो नि त होइन। त्यसमा चाहिँ मानिसमा के हुनसक्छ भने नेपालमा चाहिँ यो यस उपचारको चाहिँ राम्रो छैन कि भन्ने चाहिँ आम मानिसमा त्यसले त क्लिक गर्ने भयो नि त होइन।
यसलाई हामी कसरी चिर्न सक्छौँ?
यो
नेपालमै हामी उपचार गर्न सक्छौँ, राम्रो छ भनेर चाहिँ हामी आम नागरिकलाई कसरी बुझाउन सक्छौँ?
यस्तो छ, यो तपाईँले त्यो मिडियामा र ट्रायल गर्नेमा चाहिँ न्युजहरूको कुरालाई चाहिँ बेस मान्ने हो भने चाहिँ अब इन्डिया लैजान लायो अरे भनेपछि थप उपचार केही हो कि उदाहरणको रूपमा अहिले पनि
नै मतलब मैले त्यो उदाहरणको रूपमा मात्रै भने होइन, आम बुझाइ चाहिँ त्यो छ होइन। नेपालमा विश्वास गर्ने वातावरण चाहिँ एकदमै कम छ होइन। जस्तै विदेश लग्यो भनेपछि मान्छेमा चाहिँ ए अब चाहिँ उता लैसकेपछि राम्रो हुन्छ भन्ने कन्सेप्ट छ नि त, यसलाई हामी कसरी चिर्न सक्छौँ भन्ने चाहिँ मेरो प्रश्न।
जलनको उपचार गर्ने भनेको चाहिँ जस्तै गणेश नेपालीकै कुरामा जोड्छु म, उहाँलाई चाहिँ ट्रान्सफर गरेन नि त, लगेन, किनभने जलन भनेको फर्स्ट त फर्स्ट एड ट्रिटमेन्ट नै भयो, बेसिक प्राथमिक उपचार नैमै रोकिन्छ पहिलो कुरा होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि स्टेबल भएर जाने सेन्टर भनेको जस्तो किर्तिपुर हस्पिटलकै कुरा जोडिरहेको छ, म त्यहीसँगै आबद्ध भएको भएर किर्तिपुर हस्पिटलमा हुने फेसिलिटीहरू अहिले बेसिकल्ली किर्तिपुर हस्पिटल एउटा किर्तिपुर हस्पिटलको रूपमा मात्रै छैन कि त्यो चाहिँ वर्ल्ड वाइड वर्ल्डको डक्टरहरू सर्जनहरू आएर त्यहाँनिर सिक्ने, त्यहाँनिर चाहिँ थप चाहिँ उनीहरूले सिकाउने खालको एउटा लर्निङ सेन्टरको रूपमा पनि डेभलप भएको छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ किर्तिपुर अस्पताल अझ वीर नेपाल सरकारकै वीर अस्पताल टिचिङ हस्पिटलहरूमा पनि बर्नको वार्डहरू छ, बर्नको उपचार हुँदै नहुने भन्ने चाहिँ छैन, हुन्छ होइन। अब यहाँबाट इन्डिया लैजाने भनेको त कस्तो कन्डिसनमा हो भने जस्तो एकदमै स्टेबल भएपछि मात्रै ट्रान्सफर गर्न मिल्छ जलनको बिरामीलाई यत्तिकै म हालेर इन्डिया लैजान्छु भनेर लैजानु मिल्ने कन्डिसन हुँदैन। त्यो स्टेबल बनाउनको लागि पनि नेपालको सेन्टरहरू चाहिँ बलियो हुनु जरुरी छ। अब जस्तै कतिपय नेताहरूको जस्तो चन्द्र भण्डारीकै कुरा पनि किर्तिपुर हस्पिटलमै पनि उपचार हुन सक्थ्यो, त्यो हामी नै टिमले नै डक्टरहरूले नै उहाँको यहाँ उपचार हुन सक्थ्यो, तर उहाँ चाहिँ नेपालकै एउटा प्रतिष्ठित मान्छे होइन, उहाँको भिजिटरहरूलाई रोक्न सक्ने क्यापेसिटी पनि हस्पिटलसँग थिएन होइन। अब उहाँको त्यो एउटा पार्टीको मात्रै होइन त, डाक्टर चन्द्र भण्डारी भन्ने जस्तो होल नेपालले माया गर्ने मान्छेलाई यहाँ हामीले चाहिँ राख्दाखेरि उपचार चाहिँ सम्भव भएन अथवा उपचारमा केही कमजोरी भयो भने चाहिँ त्यसबाट आउने कन्सिक्वेन्स हेरेर मात्रै पठाएको, तर ओभरअल बिरामीलाई इन्डिया नै कुदाउनुपर्छ अथवा अरू देश नै पुर्याउनुपर्छ भन्ने चाहिँ छैन। त्यसो जलनको कुरामा चाहिँ त्यस्तो छैन।
हजुर हजुर। अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। अन्तिममा चाहिँ नेपालमा अहिले जस्तो यो जलनको उपचारमा चाहिँ चुनौती के कस्ता छन्, चुनौती के भेट्नु भएको छ यहाँहरूले?
सबैभन्दा ठुलो चुनौती भनेको नि फर्स्ट एड ट्रिटमेन्ट नपाएरै बिरामी मरिरहेछन् कि। सबैभन्दा ठुलो चुनौती चाहिँ बिरामीहरू जस्तै फर इक्जाम्पल रोल्पाकै कुरा गर्नुहोस् अथवा रुकुममै एकजना मान्छे जल्यो, ऊ चाहिँ त्यहाँको नजिकको सेन्टरमा जान्छ, त्यहाँको नजिकको सेन्टरमा 2-3 दिन 4 दिनसम्म उपचार गर्छ, उसको घाउ झन् गहिरो हुँदै जान्छ।
हजुर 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 हजुर।
अनि त्यसपछि त्यहाँबाट उसलाई फेरि बुटोल रिफर गरिन्छ, बुटोल फेरि 1-2 दिन उपचार गर्छ, अनि बल्ल एट the and अन्तिम भएपछि कहाँ भन्दा किर्तिपुर अस्पताल अथवा काठमाडौँ लैजा भनेर पठाइदिन्छ होइन।
हजुर हजुर।
सबैभन्दा चुनौती चाहिँ यो छ। त्यो भएको भएर चाहिँ जलन भएको उपचार चाहिँ सही के हो भन्ने कुरा क्यालकुलेसन नभइकन चाहिँ त्यो सेन्टरमा गएर उपचार गराउनु नै अहिलेको लागि सबैभन्दा चुनौतीपूर्ण छ। र सबैभन्दा पहिलो कुरा चाहिँ प्राथमिक उपचार चाहिँ बिरामीले पाउनु पर्यो। प्राथमिक उपचार पाएन भने बिरामीको जुन खालको घाउहरू धेरै हुने अथवा ऊ बाँच्न सक्ने सम्भावना पनि थियो भने पनि त्यो उसले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था आउँछ। त्यो भएको भएर सबैभन्दा पहिलो कुरा भनेको हामी अहिले पछिल्लो टाइम चाहिँ प्राथमिक जलन केन्द्रहरू चाहिँ डेभलप गर्ने, यो हाइवेमा पूर्व पश्चिम हाइवेमा 100-100 किलोमिटरको डिफ्रेन्टमा चाहिँ सरकारको अथवा प्राइभेट संस्थाहरूकै पनि त्यस्तो खालको चाहिँ ठाउँहरूलाई लिएर हामीले जलन केन्द्रको प्राथमिक उपचार केन्द्र बनाउन सकिन्छ कि भनेर चाहिँ त्यो खालको सेन्टरहरू डेभलप गरिरहेको छौँ। त्यो उर्लाबारीमा सुरु भइसकेछ। एटलिस्ट त्यहाँको मान्छेले त त्यहाँ गएर प्राथमिक उपचार पाउँछ, एक्सपर्ट टिमसँग कनेक्ट हुन्छ होइन, फर्दर के पाउने हो अथवा त्यहाँ त्यही हुन्छ भने त्यही उपचार पाउँछ, पाउँदैन भएन भने सेन्टरली रिफर हुन्छ। अहिले चाहिँ अहिलेको अवस्थामा भनेको चुनौती भनेको सबैभन्दा जलेपछि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ सबै नेपालीले बुझ्न जरुरी छ। अब इभन यो इन्टरभ्यू मात्रै हेरेर पुग्दैन भने गुगल गरौँ, अरू हेरौँ कहाँ के छ भन्ने कुरा, जलेपछि के गर्ने हो भन्ने कुरा चाहिँ नलेज राखेर बस्नु जरुरी छ कि मेन चाहिँ।
हजुर हजुर। जस्तै आज हामी जलनको कुरा गरिरहेका छौँ होइन, सुसाइडमा चाहिँ सबैभन्दा गाह्रो चाहिँ यो जलन होइन, जलेर मृत्युवरण गर्नु सबैभन्दा कठिन कुरा हो होइन। मान्छेमा चाहिँ अहिले चरम निराशा छ होइन, महत्त्वाकाङ्क्षा बढी छ, त्यसैले विभिन्न हुन त धेरै कुराहरू होला, निराशा छ, यी कुराहरूलाई चिर्दै होइन, तपाईँ अभियन्ता हुनुहुन्छ, लामो समयदेखि यो क्षेत्रमा काम गर्नुभएको भएर यो कुरालाई चिर्दै सकारात्मक कसरी हुने होइन, आफ्नो जीवन अमूल्य छ भन्नको लागि चाहिँ यहाँको सन्देश चाहिँ के रहन्छ?
यो एकदमै एकदमै गाह्रो र चाहिँ कस्तो भने तपाईँले घुमाएर मलाई एउटा यस्तो फेजमा पुऱ्याइदिनु भयो।
हजुर
मान्छेको जीवन यति अमूल्य छ, त्यो छटपटाइरहेको बिरामीले म एक सेकेन्ड भए पनि बाँच्न पाऊँ भन्ने जुन चाहिँ कल्पना गरेर लाखौँ करोडौँ खर्च गर्न चाहिँ ऊ तयार हुन्छ, उसको अभिभावक तयार हुन्छ, उसको परिवार तयार हुन्छ होइन।
हजुर
तर पनि उसलाई बचाउन नसक्दाखेरि त्यो पीडा र आफूले पाएको यस्तो जिन्दगी, जुन जिन्दगीलाई आफैले आगो लगाएर जलाउनु पर्ने केही पनि छैन।
हजुर हजुर
यदि आफूलाई यो संसार अरू मान्छेसँग त्यस्तो मोह भङ्ग हुन्छ भने थुप्रै बाटाहरू छन् क्या। त्यो चाहिँ सत्सङ्गमा जान सकिन्छ, आश्रमहरूमा गएर सेवा गरेर बस्न सकिन्छ, कसैले नदेख्ने ठाउँमा गएर पनि बस्न सकिन्छ। आफ्नो ज्यानै चाहिँ फाल्नुपर्ने अथवा आगो लगाएर जलाएरै चाहिँ त्यो चाहिँ अरूलाई देखाएर तपाईँ जल्दै हुनुहुन्छ भन्नेले अरूले भिडियो बनाइरहेछन्, उनीहरूलाई तपाईँको जलनसँग मतलबै छैन भने तपाईँ जलेर के चाहिँ पाउनुहुन्छ? केही पनि पाउनुहुन्न। त्यो भएर आफूले पाएको अमूल्य जीवनलाई चाहिँ सकेसम्म चाहिँ यो जलन हजुरले फोकस गर्दाखेरि आत्मदाह गरेर मर्ने जुन आत्म के भन्छ यसलाई ट्रेन जस्तो बनिरहेछ, यो
एउटा ट्रेन्ड जस्तो भइसक्यो यसलाई। हजुर, यसलाई चिर्नको लागि होइन।
चाहिँ यति नराम्रो चिज हो। तपाईँले एकछिन त मान्छेले चाहिँ ए जलेछ भनेर चाहिँ भित्रदेखि भन्ला, तर उसलाई अरूलाई केही पनि फरक पर्दैन। तपाईँले आफ्नो जिन्दगी आफै जलाएको हो। त्यो भएको भएर यसमा चाहिँ ए जलेर मरेर देखाएँ म दुनियाँलाई भनेर चाहिँ त्यसले चाहिँ ठुलो म्यासेज दिनेवाला चाहिँ छैन होइन। अब जस्तै त्यही कुरालाई पोलिटिकल्ली लगेर चाहिँ धेरै राजनीतिकरण गर्नु जरुरी पनि छैन। त्यसमा थुप्रै सोसियो साइकोलोजिकल फ्याक्टरहरू छन्, त्यहाँ थुप्रै कुराहरू जोडेर त्यो स्टेजमा पुगेको। त्यो पेट्रोल निकाल्दै गरेको गणेश नेपालीलाई पेट्रोल निकाल्न रोकेन, कसले रोकेको थियो? पेट्रोल निकाल्न म भए म पेट्रोल निकाल्न दिन्थेन, तपाईँ भए पेट्रोल निकाल्न दिन्थेन। जबकि झगडा भइरहेछ, इन्सिडेन्ट भइरहेछ भने उसले पेट्रोल निकालिरहेछ भने त उसले पेट्रोल खनाउँदैछ भन्ने त थाहा पाउनु पर्यो।
हजुर।
अब खनाएको पनि थाहा पाइएन। अरे आगो पेट्रोल खनाइसकेपछि त यसलाई आगो लाउँछ भनेर उसलाई रोक्न त सकिन्थ्यो। त्यो चेतना त राखौँ। उसको त मानसिक रूपमा ल विक्षिप्त छ होला, त्यो विक्षिप्त भएको कुरालाई हामी रमाउनतिर नलागौँ भन्छु कि मैले चाहिँ। अब हामीले चाहिँ अरूको पीडा मान्छेमा चाहिँ क्राइम, मैले इङ्ग्लिसमा कता पढेको थिएँ, मान्छेको दिमागभित्र क्राइम एन्ड कन्फेसन लुकिरहेको हुन्छ अरे कि, उसको कता न कता क्राइम लुकिरहेको हुन्छ अरे। अरूकोलाई पीडा भएको कुरा चाहिँ हेर्न मन लाग्ने होइन, पीडा दिन मन लाग्ने त्यस्तो खालको नेचर हुन्छ अरे। हाम्रो समाज कतै त्यतातिर त गएको छैन। हामी चाहिँ पीडा मेटाउनलाई लागिरहेछौँ। एउटा मरेर चाहिँ कति वर्षदेखि लागेको डाक्टर साहबहरू हुनुहुन्छ, म संयोगले भाग्यमानी भएर यो संस्थासँग जोडिया हो होइन। उहाँहरू चाहिँ वर्षौँदेखि चाहिँ लागिराख्नु भएको छ। उहाँहरू एउटा टिम चाहिँ बचाउन लागिरहेको छ, एउटा टिम चाहिँ यो समाज चाहिँ मर्न लायकतिर चाहिँ नलैजाउँ भन्छु मैले चाहिँ, त्यति मात्रै भन्छु म चाहिँ।
हस्, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामी जलनको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ फ्याक्ट नेपालका लुम्बिनी प्रदेश एरिया संयोजक हरिकृष्ण अधिकारीसँग। भोलि फेरि नयाँ विषयवस्तु नयाँ पाहुनाको साथमा तपाईँको माझमा बुद्ध राइजमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।